बाई। हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु। हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। किन उठेर मुखसुख नधोइकन भ्लग स्टार्ट गर्दैछु, किन भन्दाखेरि आज चाहिँ मेरो छोरा नि जान आँटिरहेछ निनीलाई पुर्याउन। अनि त्यही भएर उठेर भाइ चाहिँ लुगासुगा लगाएर रेडी भएको छ। मान्छे त रेडी। कहाँ जान आँटेको भाइ?
काठमाडौँ निनीलाई पुर्याउन।
ए, को को जान आँटेको?
म, भाइ अनि बडा अनि बोजू अनि निनी।
यता हेरेर पो भन्ने भयो त, के उता हेरेर भनेको? हेलो पनि छैन खोइ त।
ए गएन।
यता हेरेर कहाँ जान आँटेको?
काठमाडौँ।
इमी उठिसकेको अनि? हो, 3 बजे उठ्यो। आएर चाहिँ खुवाउनु भएको भए हुन्थ्यो नि हौ अलिकति अगाडि।
आफू पनि अलिक यता आएर खिच्दा भइहाल्थ्यो त।
होइन, लु खुवाइदिनु।
एक एक चम्ची हाल्नु नि, एक चम्ची एक चम्ची।
यहाँ आउनु न यहाँ बहिनी।
ल है बहिनी, एक चम्ची खाऊ है ल।
शुभयात्रा।
शुभयात्रा। अब यता फिर्केर कलशमा।
खै कता लु त।
खै यता दाजु भाउजूले लु।
दाजु भाउजू,
ए दाजु दाजु
दाजु भाउजू ल,
नन्दा भाउजूको भनेको।
दाजु भाउजू ल।
शुभयात्रा, राम्रोसँग जानु। भयो पार्नु।
फिर्नु भयो अब।
भयो।
धेरै अमिलो भइसक्यो होला।
खाली पेटमा सक्छ।
लु खुवाइदिन भाइ।
अब यो कलशको पानी
छर्किने
टाउको
या उसले नि खुवाइदिने अरे।
उसैले ती कलशमै राख्ने हो।
ए आफूले चाहिँ यसरी
खै हो,
आफूले निस्केर हिँड्दा यो कलशको यो फुलबाट उठाउँदै उसको शिरमा अलिकति यसरी छर्केर निस्केर हिँडेर नफर्किने।
लु उता राखिदिनु न अब, सिधै टुई टुई हुँदै जाने।
गएर बसमा बस्ने धोती हो त्यसरी पल्लोको पनि अनि जाने।
बाइक कुटो कुटो रोक्यो भने कि ट्याङ्कीमा ग्यास पलाएको हुन्छ है यस्तो अहिले यहाँ।
मुखमा हालेर।
तेरो एक चम्ची दियो ला यो।
बाई बाई, राम्रोसँग जानु। बाई
शुभयात्रा, राम्ररी जानु।
फुलहरूमा पनि पानी लाउँदै गर्नु है।
Bye bye ion by. जानुभयो। अनि साथीहरू, म चाहिँ खानासाना खाइवरी लुगा सिलाउन बसेको। आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गर्दै थिएँ होइन त। म चाहिँ अब यहाँ लुगा सिलाउन आँटेको छु, हेर्न सक्नुहुन्छ। तुन्ना बनाउँदैछु क्या, तुन्ना ब्लाउजको। यस्तै हो, दिनभरि घरमा केही काम हुँदैन, यही हो मेरो काम, यही हो। अनि अहिले ट्र्याक्टर नै आइसक्यो माटो लिएर। माटो पुर्ने कार्यक्रम पनि चलिरहेछ हाम्रो बारीमा। माटो पुरिँदैछ, कति माटो पुरियो तपाईँहरूलाई म देखाउँछु अहिले। अहिले ट्र्याक्टर आइरहेछ। 2 दिन भइसक्यो क्या माटो पुर्न थालेको। बारी ठुलो छ नि त, बारी ठुलो छ, त्यही भएर धेरै लाग्छ माटो पनि। अहिले चाहिँ म यहाँ लुगा सिलाउँदैछु, अहिले एकछिनमा देखाउँछु है हजुरहरूलाई।
गाडीको आवाज आयो। माटो चाहिँ यति पुरिसकेको छ साथीहरू, आधी पनि भएको छैन। यत्रो छ बारी पुर्नुपर्ने, आधा नि पुगेको छैन। यताको बोट बिरुवाहरू सबै काटेको, अनि सबै यो काटेर यो सबै भर्ने हो क्या, कम्पाउन्ड वालहरू के के लाउने अरे। अनि आज चाहिँ म चाहिँ बिहानै उठेको थिएँ नि त, बहिनी छोराहरू सबैजना गए आज काठमाडौँ। अनि बिहानै उठेर दिउँसो घाममा साह्रै गाह्रो हुन्छ माने काट्न, त्यही भएर माने पनि आजै काटेर ल्याएको बिहानै, देख्न सक्नुहुन्छ। अनि अब माने चाहिँ नपकाउने आज, हावा चलेको छ, अब भोलि मात्रै पकाउनु पर्ने हुन्छ। अब दिउँसो गयो भने सकिँदैन, त्यही भएर बिहानै गएको। हेलो एभ्रिवान, म चाहिँ हिजो भ्लग इन्ड गरिनँ, त्यही भएर हिजोकै भ्लग आज कन्टिन्यू गर्दैछु। दोस्रो दिन हो। आज पनि म बिहान बिहानै उठिसकेको छु। अनि म चाहिँ यहाँ चारो बनाउन आँटेको, सुँगुरको चारो बनाउँदैछु मैले चाहिँ। अब बिहान बिहानै स्टार्ट गरेको, हावा चल्दैछ, बसिराख्नु पर्ने हुन्छ। यहाँ चाहिँ चारो बनाउनलाई रेडी हुँदैछ, मैले यहाँ सबै थोक गरिसकेको छु। यहाँ चाहिँ चारो छ, यहाँ चारोको भाँडा, यहाँ आगो बालेको छु मैले, हावा चल्दैछ, त्यही भएर यहीँ बस्नुपर्ने हुन्छ, कहीँ नगइकन। केही काम पनि गरेको छैन मैले। भाँडा साँडाहरू यताको अरागन उठ्ने बित्तिकै मेरो काम चारो पकाउने। हिजै काटेको नि त माने, अनि धेरै दिन राख्यो भने त फेरि माने फेरि फ्ल्यात्तै हुन्छ क्या, त्यही भएर अनि आजै अहिले पकाइहालौँ भनेर नि हावा अलिअलि चलेको छ, फेरि भरे दिउँसो फेरि कत्रो हावा चल्छ, आगो बल्न दिँदैन, त्यही भएर म चाहिँ अहिले नै यहाँ पकाउँदैछु। अनि यो यता यता पनि सबै माटो पुर्ने हो कि, अनि यो सबै साइड लाउनु पर्ने छ क्या, यो कुखुराको खोरहरू सबै सबै सबै। अब यो कहिले गरिसक्ने हो थाहा छैन, के भन्नु। अब यो चारो पकाइसकेपछि खानासाना बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ। अनि आज चाहिँ घरमा बुवा र म मात्रै छौँ। फुच्चे पनि हिजो, छोरो पनि हिजो काठमाडौँ गइहाल्यो। हिजो 4, 4:30 बजीतिर पुगेछन् मैले फोन गर्दाखेरि। अनि मेरो छोरा चाहिँ एकदम गाडीमा हिँड्दा बमिट गर्छ क्या, अनि हिजो चाहिँ सोधेको, अह केही पनि भएन, म त मजाले आएँ भन्दै थियो। अब कति दिनमा आउने हो थाहा छैन। यहाँ माटो लिएर आए जस्तो छ फेरि अर्को गाडी, म देखाउँछु है। त्यही कति दिन भइसक्यो क्या गाडी, 3 दिन भयो होला सायद, 3-4 दिन भइसक्यो, 3-4 दिन भइसक्यो माटो पुर्न थालेको। ट्र्याक्टरले हो नि त, त्यही भएर टाइम लाग्छ, ट्र्याक्टरले हो। टिफरले भएको भए त छिट्टै हुन्थ्यो होला, ट्र्याक्टरले हो, त्यही भएर टाइम लागेको। अब कहिलेसम्म हो पुर्नुपर्ने, कति हो, कता लानुपर्ने हो। ओ म चाहिँ फाइनली सुँगुरको चारो पकाइवरी पकाइसकेँ। अनि 9 बजेर आँटिसक्यो, भोक लागिसक्यो, खाना बनाएको छैन। अब खाना बनाउनु पर्ने हुन्छ। म चाहिँ यहाँ खाना बनाउनलाई रेडी गर्दैछु होइन, रेडी पनि गरिसकेँ। खानासाना बनाउनु पर्ने हुन्छ। खानामा चाहिँ मैले यहाँ भात बसाइसकेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ बिरिया। हजुरहरूलाई कसलाई थाहा छ है बिरिया? बिरिया भनेको खेसरी सागलाई सुकाएर अनि कालो दालको लेदो बनाएर बनाइन्छ क्या। अनि यो चाहिँ आलु मिक्स बनाउन आँटेको, बिरिया र आलुको सब्जी। अनि जहिले 9 बजे नै खाने बानी छ नि त, त्यही भएर भोक लागिसक्यो क्या। अब मान्छेहरूले चाहिँ अब कतिजनाले 12 बजीसम्म खाना खान्छन्, तर हामी चाहिँ बिहान खाजासाजा केही खाँदैनौँ नि त, त्यही भएर भोक लागिसक्यो। अब छिटो छिटो बनाएर खानुपर्ने हुन्छ। म यता यहाँ पकाउँदै पनि गर्छु, हजुरहरूलाई देखाउँछु पनि, पकाउँदै देखाउँदै कसरी पकाउँछु म बिरिया है त। कसलाई थाहा छ बिरिया भन्ने सब्जी, कमेन्ट गर्नु होला है। म चाहिँ अब यहाँ बिरिया भुट्न आँटेको क्या। यो बिरिया चाहिँ थोरै देख्नुहुन्छ होला, तर 3 जनालाई पुग्छ। आज मेरो हस्बेन्ड पनि खाना खान आउनुहुने अरे। अनि आलु मिसाउने पाक्छ जे होस्। बिरियालाई चाहिँ सुरुमा क्या माछा तारे जस्तै यसलाई पनि तार्नुपर्छ क्या तेलमा, अनि पकाउनुपर्छ क्या, मिठो हुन्छ। अनि लतबत आलु सेम माछा पकाए जस्तै हो क्या बिरिया पनि पकाउनलाई। हामी माछा कसरी पकाउँछौँ, तारिसकेपछि अब मसला ससला रेडी पारेको हुन्छौँ, ग्रेभी बनाउँछौँ, यो त्यस्तै हो क्या यो बिरिया बनाउने तरिका पनि। म देखाउँछु नि त कसरी पकाउँछु भनेर होइन। यहाँ चाहिँ अहिले म भुट्दैछु क्या बिरिया, हल्का रातो रातो भए जस्तो छ होइन। त भात पनि सिटी लाग्न आँट्यो, भोक लागिसक्यो, पकाएर छिटो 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 खानुपर्ने हुन्छ। अनि मैले चाहिँ निकालिसकेँ अघि बिरिया तारेर। अब यहाँ चाहिँ म मसला पकाउँदैछु। मसलामा चाहिँ मैले यहाँ प्याज, टमाटर, कुटेको अदुवा, लसुन, खुर्सानी सब थोक हालिसकेको छु, देखाउन चाहिँ देखाइनँ। अब यो पाकिसक्छ, नुनहरू पनि सबै हालिसकेँ। अब यहाँ सिर्फ एउटा भनेको धुलो मसला लाउन बाँकी छ। अनि धुलो मसला लाउने, धुलो मसला लगाइसकेपछि अप्ठ्यारो भयो, क्यामेरा समाउनु कि पकाउनु एक्लै मान्छे अप्ठ्यारो हुन्छ नि त होइन। धुलो मसला लगाउने अनि एकछिन पकाउने, त्यसपछि आलु हाल्छु, ग्रेभी जस्तो बनाउने क्या, धेरै झोल नबनाउने। अनि पाकिसकेपछि देखाउँछु म हजुरहरूलाई। मसला नै पाकिसक्यो, देख्न सक्नुहुन्छ। खार आयो, खार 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 आयो साथीहरू, खार। यहाँ अब आलु हाल्दैछु मैले। मैले चाहिँ बिरिया पनि हालिसकेँ। फाइनली मेरो चाहिँ बिरिया र आलु पाकिसकेको छ, देख्न सक्नुहुन्छ। खाँदा कस्तो हुन्छ होला त है। हजुरहरूले पनि खानुभएको छ कि छैन यो सब्जी, कमेन्ट गर्नुहोला है। पाकिसक्यो मेरो चाहिँ फाइनली, पाकिसक्यो पाकिसक्यो। अब चाहिँ खानुपर्ने हुन्छ पाकिसक्यो सब्जी होइन। अनि दिनभरि मेरो चाहिँ काम केही हुँदैन क्या, अल्छी लाग्छ। भिडियो पनि के को बनाउनु, केही नै गर्नु पर्दैन, केही नै गर्नुपर्ने हुँदैन। त्यही पनि अलिअलि यसो घरको काम गरेको देखाऊँ न भनेर मात्रै हो, नत्र खासै बाहिर फेर नि गइएको छैन। अब खासै म हिँड्दिनँ पनि, घरमै घरमै। अनि अहिले चाहिँ अब बारीमा माटो पुर्नलाई ट्र्याक्टर आउँछ, हेरो बसो, धुलो आउँछ सबै, झ्याल लगा खोल, के गर्नु होइन त। अनि यति हिजो पनि देखाएको थिएँ मैले, देखाउन चाहिँ अहिले नै देखाउँदैछु। यति पुरिसकेको छ, म चाहिँ झ्यालबाटै देखाउँछु ल।
बाहिर गइनँ, अल्छी लाग्छ मलाई जानलाई। ए यति पुरिसकेको छ, हिजोको भन्दा अलिकति बढी भएको छ, अझै बाँकी छ पुर्नलाई चाहिँ, टन्नै छ पुर्नुपर्ने बाँकी चाहिँ। अनि अब के भन्नु होइन, अब खानासाना खानु पर्यो है त। अनि साथीहरू म चाहिँ खानासाना खाएर सबै काम सिध्याएर क्या सुतेको थिएँ एकछिन, झ्याप झ्याप निन्द्रा लाग्यो। अनि सुतेर उठेर अनि खाजा खान मन लाग्यो दिउँसो। अनि खाजा खानको लागि चाहिँ मैले चाहिँ यहाँ हेर्नु नि, यहाँ मकै उसिनेको छु। अनि यहाँ अचार बनाएको छु, धनियाँ खुर्सानी नुनको अचार अनि मकै उसिनेको। अब यही खाने हो मैले चाहिँ खाजामा। म चाहिँ भित्र कोठामा गएर खान्छु नि, मलाई एक्लै कस्तो कस्तो लाग्छ, त्यही भएर म चाहिँ खाजा खान आँटेको। मैले चाहिँ दुईवटा मकै लिएको छु, अब यहाँ अचार हाल्छु। म चाहिँ मकै खाँदैछु साथीहरू, आउनु खानालाई खाजा उसिनेको मकै मिठो हुन्छ नि त। मैले चाहिँ दुईवटा मात्रै लिएको छु क्या, अचार र मकै। दिनभरि काम केही छैन, भात खायो सुत्यो, फेरि उठ्यो फेरि खायो, अब भरे फेरि बेलुका पकाउने खाने। माटो लिएर पनि क्या एक ट्र्याक्टर मान्छे आउँछन् हौ, जन्ती आए जस्तै हाँसै उठेर आउँछ। म त कति धेरै आउँछ क्या, नभएको पनि 8-9 जना भन्दा बढी आउँछ एउटा ट्र्याक्टरमा मान्छेहरू, जन्ती नै आए जस्तो के। म चाहिँ अब यहाँ साग केलाउन आँटेको, साग देख्नुहुन्छ, साग छ, यो चाहिँ पटुवा साग हो है साथीहरू। अहिले फेरि क्या सागहरूमा एकदम जेमा, सागहरूमा मात्र होइन जेमा पनि झुसीले किरा, फुल साग सब्जी भयो घर वरिपरि सबै सबै सबैतिर खालि झुसीले के, खालि झुसीले। रिस उठेर त आँखा नै देख्दिनँ म त। अहिले फेरि हतपति फेरि बारीमा अब पाइने भनेकै लट्टे साग हो, यही लिएर आएको। ला म चाहिँ साग केलाउँदैछु। म चाहिँ अब यहाँ साग केलाउन आँटेको साथीहरू। साग केलाएर भुटेर खानुपर्ने हुन्छ। कस्तो राम्रो छ हेर्नु नि लट्टेको साग। यतिखेरै गाडी आयो फेरि माटो पुर्नलाई। यो साग पनि आफ्नो बारी त यताको त पुर्दै हुनुहुन्छ बडाबाले। यो चाहिँ म सुँगुरलाई चारो दिन गएको थिएँ क्या, अनि त्यहीको बारीबाट टिपेर ल्याएको अलिअलि। पटुवा पनि छ, लट्टे पनि छ। अहिले फेरि साग एकदम महँगो भएको छ नि त। ए ब्याकग्राउन्ड ट्र्याक्टरको आवाज आएन, राम राम राम। अब साग केलाइसकेर खाना पकाउनु पर्ने हुन्छ। दिनभरि यस्तै हो आज त, ट्र्याक्टर आएको है आएको है आएको है। आज त मैले काम पनि केही गरिनँ पनि, सुते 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 दिनभरि, केही देखाउन नि पाइनँ तपाईँहरूलाई। अहिले यही साग टिपेर ल्याएर साग केलाउँदैछु बसेर। साँझ परिसक्यो, 5 पो बजिसक्यो त अहिले त। पहिले क्या मलाई साथीहरू लट्टे साग फिटिक्कै मन पर्दैन थियो, खाँदिनँ थिएँ म लट्टे साग। अहिले चाहिँ लट्टे साग मनपर्छ अलिअलि।
त्यति धेरै पनि होइन। मलाई चाहिँ रायोको साग मनपर्छ, अनि लाफा, सिमी साग मनपर्छ क्या, तोरी पनि मनपर्छ, फर्सीको मुन्टाहरू, लट्टे चाहिँ लट्टे र बेथु मन नपर्ने मलाई। तर लट्टे त अहिले त्यही पनि खान सिकिसकेँ मैले, बेथु चाहिँ मन पर्दैन मलाई, मन नपर्ने। अनि सब्जीमा घिरौला, फर्सी पकायो कि भातै खान मन लाग्दैन। के गर्नु, अघि भर्खरै मैले फोन गरिरहेको थिएँ नन्दलाई, भोलिको फ्लाइट छ। अनि आयनलाई के कसो छ भनेको, ए गरेन बमिट मजाले आयो भन्दै थियो, नत्र भने मेरो छोरा बमिट गर्छ नि त गाडीमा। घुम्न गयो होला आजको दिन चाहिँ। अब त्यही हो, मेरो काम छैन, यही घरेलु कामहरू गरौँ यताउति। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला, हेर्न चाहिँ नबिर्सिनु होला क्या मेरो भिडियो पनि। आजको भिडियो चाहिँ अलिक छोटो हुन्छ होला, त्यही पनि हेरिदिनु है, लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। अब भरे अब यो साग भुटेको खानासाना बनाएको के देखाउनु, जहिले यही पकाएको मात्रै देखाउँछ भन्नुहुन्छ होला। त्यही भएर आजलाई चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। नबिर्सिकन मेरो चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला साथीहरू।